सहरहरूमा मान्छेहरू धेरै छन्,
तर पनि गाउँघरमा जस्तो आत्मीयता कहाँ पाइन्छ र?
अनि यो चाहिँ मेरो हिजोको भ्लग हो।
भन्दै सदा चाहिँ आज पनि मैले मिनी भ्लग लिएर आएको छु साथीहरू।
आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर।
सो सम्पूर्णमा सेवा नमस्कार अनि welcome छ आजको मेरो अर्को न्यू मिनी भ्लगमा। सदा चाहिँ आज पनि बिहानैको 8 बजे उठेँ। उठेर मेरो थोप्रा सोप्रा धोएर म चाहिँ घाँस लाउन जाँदैछु। अनि आज चाहिँ भन्नुहुन्छ भने साथीहरू, मौसम चाहिँ यस्तो थियो, पुरै धुमधुम थियो के। अनि मेरो वस्तुहरू चाहिँ कति बेला मान्छे आएर घाँस लगाइदिन्छ भनेर हेरिरहेको थियो। अनि मैले मेरो वस्तुहरूलाई चाहिँ यसरी घाँस लगाएँ। अनि एकछिनमा उफ्रिए पनि। घाँस लगाइसके पछाडि म चाहिँ घर हिँडेको अब।
अनि एक्कासी मेरो वस्तुहरू चारवटा देख्दाखेरि चाहिँ तपाईँहरू कतिजनालाई अचम्म लाग्यो त?
अचम्म मान्नु
पर्दैन साथीहरू, यो चाहिँ तलदेखि अङ्कलहरूको गोरु लिएको।
अनि एउटा कुरा, यो बर्खा सिजन चाहिँ मलाई खासै मन पर्दैन के, सिक्सिको नै सिक्सिको हुन्छ के।
अब यति गरिसके पछाडि मेरो फुलहरूलाई हेरेको, पुरा मेरो फुल त कुहेर पनि भाँचिसकेछ के।
अनि मम्मीले चाहिँ यता खाना पकाउँदै हुनुहुन्थ्यो। अनि यो बाटामा देखिएको थुक्पा चाहिँ हिजोको थियो। मलाई चाहिँ अनि अरू खानेकुरा देखेपछि खाना खानु मन लाग्दैन क्या, त्यही भएर मैले थुक्पाको सुप बसाएँ। अनि भाइ र मम्मी चाहिँ यता यसरी खाना खानु हुँदै थियो। मैले पनि हतार हतार ओह्रालेर खाँदैछु। हाम्रो घरमा चाहिँ फेरि खाना खाने बेलामा कुखुराहरू पनि स्याउ स्याउ कराएको कराएकै गर्छ क्या, त्यही भएर मान्छे सँगसँगै मम्मीले पनि कुखुराको मुख टालिदिनु भएछ कि भात दिएर।
यति मात्रै गरेर भएन साथीहरू, अब म चाहिँ भाँडा दस्काउनु पर्ने हुन्छ। अब आँखा झिमिक र जामा गरेर एक्कासी ढाका टोपी लगाएर कता जाँदैछ भनेर सोच्नुभयो होला होइन? सोच्नुभयो कि सोच्नु भएन? यदि सोच्नु भएन भने पनि ठिकै छ। म चाहिँ हिँडेको अब घाँस काट्न। अनि आजको मौसमको बारेमा त तपाईँहरूलाई अघि नै मैले भनिसकेँ, त्यहाँ परको मान्छे पनि देखिँदैन थियो के। अनि अब चाहिँ मैले के गर्नु पर्यो त, घाँस काट्नु पर्यो। अनि यसरी घाँस काटेँ मैले। अल्छीपन धेरै भएर रेला रेलामा मैले यति घाँस काटेँ। अनि यो घाँसलाई चाहिँ मैले कस्नु पर्ने हुन्छ। फाइनली मेरो बारी पुगेर पनि म घाँस बोकेर जाँदैछु। अनि यो चाहिँ अब खाजासाजा खाइसके पछाडिको भिडियो साथीहरू। हामी दुईजना दिदीभाइ चाहिँ अब हिँडेको गोठालो आँप टोक्दै टोक्दै। खास गरी यो आँप टोकेको भिडियो हेरेर ओहो यतातिर पनि आँप पाइन्छ भनेर सोच्नु भएको होला। त्यसरी नसोच्नु, किनकि यो हामीले बेलटारदेखि लिएको आँप हो। अनि हाम्रो वस्तु महाराजहरूले हामीलाई हेरिरहेको थियो। जम्मा चारवटा वस्तुलाई दुईजना गोठाला भनेर सोच्दै हुनुहुन्छ होला होइन? ना ना, नयाँ गोरुहरू कुद्छ नि त, त्यही भएर दुईजना। भन्दा भन्दै हाम्रो वस्तुले हामीलाई यति कुदायो यति कुदायो, अनि हामीले त बानी पो दिएको। अनि आज चाहिँ हाम्रो दाउरा ढाल्नुको लागि माथिदेखि अङ्कल र दाजु आउनुभएको थियो। बर्खा लागिसक्यो, पोल्ने दाउरा भर्खरै काट्दैछौँ। यसपालि चाहिँ हामी सुकेकै दाउरा चिर्ने हो नि त, अनि त्यही भएर पनि ढिलो भयो। अनि यसरी अङ्कलले रुख ढाल्नुभयो। यो रुखमा चाहिँ चराको गुर थियो नि त, त्यही भएर हतार हतार आएर हेरेको थिएन के। रुखमा प्वाल पारेर बस्ने चरा थियो क्या, अस्ति नै बच्चा हुर्काएर लगिसकेको रहेछ। अनि अङ्कल भाइले चाहिँ यो रुखलाई यसरी बाँधेर तानिरहनु भएको छ, किनभने यो तलतिर जान्छ भनेर। तल मकैबारी थियो नि त। अनि काकीले यता यसरी एकोहोरो परेर हेरिरहनु भएको थियो। अनि म पनि यता छु। सो साथीहरू, मेरो आजको दिन चाहिँ यसरी नै बित्यो। I hope तपाईँहरूको पनि राम्रै बित्यो होला। भन्दै भन्दै आजको भिडियोबाट चाहिँ छुट्टिउँला साथी।